नमस्कार। अहिले चाहिँ जापानमा अत्यन्त सुन्दर फुलहरू फुलिरहेका छन् है। तपाईहरु देख्न सक्नुहुन्छ यो जापानको सानो गुराँस भन्छ हाम्रो नेपालमा चाहिँ है। धेरैजनाले चाहिँ लोकल गुराँस भनेर चिन्नुहुन्छ, तर यो अति नै सुन्दर, एकदमै हरियाली, एकदमै राम्रो हेरौँ हेरौँ लाग्ने दृश्य चाहिँ देखिरहनु भएको छ तपाईले हाम्रो यो युट्युब च्यानलमा। एकदमै राम्रो फुलेको छ है। यहाँ चाहिँ पर्यटकहरू, विदेशी स्वदेशी पर्यटकहरू धेरै नै यो ठाउँ हेर्नको लागि चाहिँ आउनु भएको देख्न सक्छौँ हामी। यति नै तपाईको यति राम्रो छ कि सुन्दर यो हरियाली, अनि तपाईको यो कति राम्रा राम्रा सेता, त्यसपछि पिङ्क, अनि यो सिमरी कलर, अनि त्यस पछाडि यो गुलाबी कलर है, अनि परेवाहरू पनि देख्न सक्नुहुन्छ। यो जापानको एकदमै सुन्दर कोइन रहेको छ। यहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरूको एकदमै घुइँचो देख्न सकिन्छ है। एकदमै राम्रो ठाउँ। हामी चाहिँ जापानको यो टोकियोबाट हजुरलाई यो भिडियो मार्फत चाहिँ प्रसारण गरिरहेको छौँ। सम्पूर्ण साथीहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने पनि पुनः आश गरेका छौँ। यसरी जापानमा अति नै सफा अनि यसरी फुलहरू चाहिँ अत्यधिक रोपिन्छ है। यो चाहिँ तपाईँको नारिता अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो हो। हेर्न सक्नुहुन्छ जापानका घरहरू जति नै ठुलो भूकम्प आए पनि यहाँका घरहरू केही पनि हुँदैन है। एकदम सुन्दर अनि राम्रो रहेको छ यहाँका यी घरहरू देख्न सक्नुहुन्छ। र जापानमा अहिले चाहिँ बर्खा सुरु भइसकेको छ। यहाँ चाहिँ पानी पर्ने सिजन भइसकेको छ। अहिले चाहिँ साकुरा फुलेर चाहिँ तपाईँको साकुरा झरिसकेको अवस्था छ र साकुरा झरे सँगसँगै अहिले विभिन्न रङ्गीचङ्गी फुलहरू र अनि बोट बिरुवामा हरियाली देख्न सक्नुहुन्छ। र जापानका नदी हेर्नुहोस् कति सफा छ। यो चाहिँ नारिता एयरपोर्ट जाँदाखेरिको दृश्य रहेको छ र सम्पूर्ण साथीहरूले हेरेर माया गरिदिनुहुन्छ र जापानको दृश्यलाई रमाइलोको साथ हेरिदिनुहुन्छ भन्ने पनि आश गरेका छौँ। र हामी हजुरहरूलाई अब एकैछिनमा जापानमा कृषि खेती लगायत र नारिता एयरपोर्ट जाँदाखेरि बाटोमा हामीले कैद गरेका खेतीयोग्य जमिनहरू, खेतीयोग्य सामानहरू देखाउने नै छौँ। केही समय हाम्रो भिडियोलाई हेरेर साथ दिनुहुन्छ भन्ने पनि आश गरेका छौँ। यो जापानमा फुलेको फुलहरूको दृश्य हामी अहिले हजुरहरूसम्म देखिरहेका छौँ। हेर्न सक्नुहुन्छ कति नै सुन्दर अनि राम्रा फुलहरू फुलेर जापानमा यतिखेर हरियाली बनिरहेको छ। अब हामी तपाईँहरूलाई नारिता एयरपोर्ट जाँदाखेरि बाटामा देखिने यो खेतीयोग्य जग्गा, धान रोप्न तयार गरिएका जग्गाहरूको हाम्रो भिडियो मार्फत हजुरलाई देखाइरहेका छौँ। यतिखेर धान रोप्नलाई तयार पारिएका यो बारीहरू छन् है। हेर्न सक्नुहुन्छ जङ्गलहरू कति राम्रो र बाँसको बिरुवा कति धेरै छ। जापानको यो टोकियो नारिता अन्तर्राष्ट्रिय विमानस्थल जाँदाखेरि बाटोबाट लिएको भिडियो हो है। हेर्न सक्नुहुन्छ धान रोपिसकेको अवस्था पनि छ र यसरी जापानमा खेती एकदमै आधुनिक तरिकाले गरिन्छ र यहाँ विभिन्न थरीका तपाईँका बोट बिरुवाहरू पाइन्छन् भने विभिन्न रङ्गीचङ्गी फुलहरू पनि पाइने गर्दछ। यसरी जापानमा यतिखेर हरियाली एकदमै रमणीय, पर्यटकको लागि चाहिँ मनै लोभ्याउने दृश्य देख्न सक्नुहुन्छ। यसरी पानी जहाजबाट यहाँ चाहिँ सामान ओसार पसार गरिन्छ। यो पानी जहाजमा चाहिँ एक ठाउँबाट सामान अर्को ठाउँमा ओसार पसार गर्ने काम पनि गरिन्छ साथी। र हामी चाहिँ अहिले हजुरलाई अब हामी अगाडिको दृश्य पनि देखाइरहेका छौँ। एकदमै हरियाली, धान रोप्न तयार पारिएको र कृषियोग्य जमिनहरू अहिले हामी हजुरको सामु यो भिडियो मार्फतबाट प्रस्तुत गरिरहेका छौँ। देखिरहनु भएको छ यो चाहिँ खेतीको लागि चाहिँ एकदमै तयार गरिएको, यो खनेर चाहिँ एकदमै धान रोप्नको लागि पानी लगाएर रेडी बनाइएको जग्गा हो। यति राम्रो बनाइएको छ कि गएर असारको दिनमा असारे 15 को दही चिउरा खाँदै धान रोप्ने रहर लागौँ लागौँ जस्तो यो चाहिँ बाउसे रोपारसँगै गएर धान रोप्ने जस्तो दृश्य देखिन्छ। एकदमै तपाईँको राम्रो है, एकदमै खेतीको लागि हेर्नु टनेल पनि बनाएको छ, पर टनेल पनि देख्न सक्नुहुन्छ। र जापानमा अत्याधिक खेती पनि हुन्छ। यसरी हामी अगाडि बढिरहेका छौँ। हामी नारिता एयरपोर्टतर्फको दृश्य कैद गरिरहेका छौँ। हामी एयरपोर्ट पनि पुगिसकेको अवस्था छौँ।
होइन।
यो रहेको छ नारिता एयरपोर्ट है। यहाँ देख्न सक्नुहुन्छ अत्यन्त ठुलो एयरपोर्ट।
होइन र।
यहाँ प्लेन आइरहेका छन् नारिता एयरपोर्ट, नारिताको है। र हामी यसरी नारिताको दृश्य कैदसँगै हजुरहरूलाई चाहिँ अगाडि कृषिकै हाम्रो खेतीयोग्य जग्गाको भिडियोहरू प्रस्तुत गरिरहेका छौँ।
अत्यधिक राम्रो, अत्यधिक सुन्दर है खेतीयोग्य जग्गाहरू हेर्न सक्नुहुन्छ, कति राम्रो छ हो, मनै लोभ्याउने छ। हेर्नुहोस् त कति राम्रो दृश्य, वनपाखा, हरियाली, यसरी पानी जमाएर राखिएको ठाउँ होइन। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी अगाडि बढिरहेका छौँ, तपाईँको अगाडिको दृश्यहरू पनि देखिरहेका छौँ। हेर्नुहोस् हामी अगाडि यो चाहिँ अत्यन्त सुन्दर है, अत्यन्त अत्यन्त राम्रो यसरी वनपाखाहरू, हरियाली अनि गाडी हिँड्ने बाटो हेर्नुहोस् त कति राम्रो, कति सफा, होइन सपनाकै संसार छ नि यो एक त जापान होइन। तपाईँहरू देखिरहनु भएको छ। सम्पूर्ण साथीहरूले हेरेर यो भिडियोलाई एकदमै नेपाल मार्फत, नेपालीहरू मार्फत पुर्याइदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। नेपालमा नै यसरी नै सुन्दर सफा हरियाली अनि आधुनिक कृषिहरू गर्नको लागि मद्दत पुग्छ। यो भिडियो हेरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने पुनः आशा गरेका छौँ। हेर्नुहोस् त कति सफा सहर छ, फोहोर भन्ने चिज एउटै पनि भेटिन्न र एकदमै सुन्दर, एकदमै सफा र खेतीको लागि पनि आधुनिक तरिकाले गरिएको खेतीहरू हामी देख्न सक्छौँ। र तपाईँको हामी यसरी यो सुन्दर भिडियोको मार्फत र हजुरहरूलाई चाहिँ एकदमै मनोरञ्जनको साथमा कृषि कुन तरिकाबाट गरिन्छ, कसरी गरिन्छ र नारिता एयरपोर्ट जाँदाखेरि एकदमै राम्रो दृश्य हजुरलाई कैद गरेर यो युट्युब च्यानल मार्फत देखाइरहेको छ। सम्पूर्ण साथीहरूले चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आश गरेका छौँ। हेर्नुहोस् त कति मजाले, कति सुन्दर यहाँका हाम्रा यी नदी नालाहरू कति सफा छन्, कति सुन्दर छन् है, मनै लोभ्याउने प्रकृतिले एकदमै भरिपूर्ण रहेको देश जापान। अहिले त नेपाली पनि अत्यधिक मात्रामा हुनुहुन्छ। नेपालीहरू पनि जापानमा धेरै बसोबास गरिरहनु भएको छ र यसरी जापानका घरहरू जति नै ठुलो भूकम्प आए पनि यहाँ भाग्नु पर्दैन है। यहाँ चाहिँ एकदमै राम्रो भूकम्पले पनि नभत्किने खालका चाहिँ एकदम दरा घरहरू बनाइएका हुन्छन्। पर अधिकांश घरमा चाहिँ यहाँ काठ प्रयोग गरेको हुन्छ है, एकदमै हल्का, हावाहुरीले नउडाउने, एकदमै दह्रो है। यहाँ चाहिँ एकदमै तपाईँको जतिसुकै भूकम्प आए पनि भागिरहनु पर्दैन, घर लड्दैन, किनभने लडिहाले पनि यहाँ कुनै पनि मानवीय क्षति भन्ने चाहिँ खासै हुँदैन। यो चाहिँ एकदमै दरा दरा एकदमै काठहरूको प्रयोग गरेर हल्का रूपमा बनाइएको घरहरू हुन्छ। र हामीले चाहिँ हजुरलाई जापानको नारिता एयरपोर्ट जाँदाखेरि बनाइएको यो बाहिरको एकदमै सुन्दर दृश्यको चाहिँ यो युट्युबबाट चाहिँ हजुरको मार्फत चाहिँ हामीले राखेका छौँ। सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भन्ने पनि आश गरेका छौँ। यो आधुनिक तरिकाबाट खेतीयोग्य जग्गा है, खेतीयोग्य तयार पारिएको यो जग्गा, खेतीको लागि तयार पारिएको जग्गाको साथमा यसरी बिच बिचमा धान रोप्दै धान रोपेर बनाइएको है, एकदमै राम्रो तरिकाबाट यो टनेल हालेर हेर्नुहोस् त टनेलभित्र कति मजाले सब्जी खेती गरिएको छ। त्यस पछाडि हजुरलाई यसरी जङ्गलको बिच बिचमा अक्सिजनै अक्सिजनको साथमा बस्न पाउँदा होइन स्वर्गै जस्तो छ नि एक किसिमको। यस्तो राम्रो सुन्दर अनि सफा धान रोप्नको लागि तयार पारिएको जग्गा हेर्नुहोस् होइन, अति नै रमाइलो जग्गाको यो जापानको कृषि खेतीको चाहिँ हामीले भिडियो मार्फत हजुरको सामु प्रस्तुत गरिरहेको छ।
धान रोप्नलाई तयार पारेको जग्गा।
सम्पूर्ण साथीले हेरेर एकदमै मनोरञ्जनको साथमा हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने पनि पुनः आश गरेका छौँ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट र हजुरको प्रतिक्रिया पनि दिन नबिर्सनु होला। हजुरले माया गरिदिनु भयो, मन पराइदिनु भने हामी यस्ता भिडियोहरू अरू पनि हाल्ने नै छौँ। र हामी अझै पनि हजुरलाई यो भिडियो मार्फत जापानका राम्रा राम्रा यी प्राकृतिक सुन्दरताले भरिएका झरना, खोला नाला, नदी होइन, तपाईँको प्रविधिहरू भयो, यस्ता यी हेर्नुहोस् त कति मजाले बनेका।